ल।
एउटा बाउ
ल। ल। यहाँ कलर सबै लङ फुच्चामा रहेछ।
चारहरूको दाम दिनु।
दाम दिनुपर्छ।
रहेछ भाइको।
हेलो गाइस, अब म चाहिँ गोरु ल्याउनु जाने टक्क।
जाऊ। पक्का पक्का ल्यायो, भिरमा लट्ला।
यो अमला, अमला होइन भयो?
अँ, अमला हो।
यहाँ बारी त मारिसकेको, अब यहाँ मकै छोड्नुलाई होलो जोत्नु पर्ने छ। अमला खाँदै जानु पर्यो।
अहिले सकेन भने फोन गरेर टुटु पठाउँछु ल।
हजुर?
एकछिन हो, टुटु। टुटु एकछिन आउँछ ल।
अनि गोरु कहीँ गइहाल्यो भने, भागिहाल्यो भने म कहाँ सक्छु त? अनि टुटुसँगै जाने भनेको म। सँगै जाने नि?
आज खतम आओस् न त्यो।
त्यो त भोलि पनि खतम गर्दा हुन्छ नि त, गोरु चाहिँ ल्याउनु पऱ्यो नि त अब।
अन्त किन सक्दैन? ऊ एक्लै गएको छ त अनि। म पनि पठाउँछु एकछिनमा, एकछिन काटेर म पठाउँछु भनेको नि त।
दुइटा होइन गोरु?
हँ?
दुइटा गोरु।
दुइटा, उता दुइटा, चारवटा गोरु आउँछ। उसको जौलेको ल्याउँछ दुइटा।
ल, ल, ल।
दुइटा।
जङ्गलमा गयो थाहा छैन मलाई।
म पठाइदिन्छु अहिले।
ल, हुन्छ। जङ्गलमा गएपछि थाहा छैन भयो मलाई। ओइ त छिटो आइज है, छिटो आइज। गोरु ल्याउनु गएको। अँ। त्यो काटेर आइहाल, म एक्लै ल्याउनु सक्दिनँ। हाँ? अँ। गाइस, पापले पनि गोरु ल्याउनु गएको के? तँ पनि छिटो आइज न। हाँ? त्यो बुवाले पापले सरलाई भनेको छ के? छिटो आइज। छिटो आइज अरे, त बुवाले भन्छ छिटो आइज। त्यस गाई त्यस्तै हुन्छ के, जब आफ्नो घरमा गोरु हुँदैन नि त, तब अब दुःख सुख आफन्तको गोरु मागेर पनि मकै त छोर्नु पर्यो। बारी यो साल फर्स्ट समय हामीले अब रोप्नेवाला छौँ। यहाँ के गाउँमा आएको भर्खर एक साल भएको छ परदेशबाट। धेरै धेरै काम गर्नु छ मलाई यहाँ यो गाउँतिर। ए, न त सँगै ल्याऊँ ल। गोरु सँगै ल्याऊँ ल। अँ। सँगै ल्याउनु पर्छ है पापले, सँगै ल्याउनु पर्छ। हजुर। खर्का झरेको गाइस, हामी चाहिँ अब गोरु ल्याउनु। रबिलमा गोरुको अभाव छ, रबिल गाउँमा। अब खर्कामा चाहिँ छ जसो तसो। अब अर्को पालि अब एउटा गाई गोरु हामी पनि ल्याउने सल्लाह चाहिँ गर्दैछौँ, तर अहिले फिलहालमा चाहिँ अहिले जरुरत परेको बेलामा चाहिँ छैन, अब पछि ल्याउने। अर्को सालदेखि त हाम्रै गोरु पनि हुन्छ गाइस। यो कुनै जङ्गल होइन गाइस, यो गाउँै हो। सबै मान्छेहरू, गाउँको मान्छेहरू काठमाडौँ बसेर टक्क सबै खाली नै खाली छ, पुरा सुनसान। दसैँमा मात्रै रमाइलो, तिहारमा मात्रै रमाइलो। अन्त हुने खाने सब काठमाडौँ गइहाल्छन्, हुने खाने पनि काठमाडौँमा काम गर्छ। त अब के गरिन्छ? यहाँ चाहिँ मजाले जोतिसकेको छ। यो चाहिँ मेरो बहिनीको बारी हो। हामी जाँदैछौँ। गाउँघर भनेको गाउँघरै हो, हरेक चिज अर्ग्यानिक खानु पाइन्छ भनेर मैले गफ चाहिँ आएको होइन, किनकि गाउँमा आएको भर्खर म 1 वर्ष भएको छु परदेशमै। परदेशमै हामीले मम्मी हामीले अर्ग्यानिक चिज खाएकै हौँ, मकैहरू रोपेको छौँ परदेशमै हामीले। सबै सब्जीहरू त परदेशमै हामीले किन्नु नपर्ने, बारीमा हामीले सबै चिज रोपेर खाएको, खानेकुरा, फलफुल, यस्तो मेवा सेवा सबै रोपेर खाएको हामीले। खालि चामल किन्नु पर्थ्यो अनि एउटा दाल किन्नु पर्थ्यो। हामीले सानोदेखि नै अर्ग्यानिक चिज त खाएको छौँ। अब यहाँ गाउँमा पनि अब गाउँमा त अब नलाए त हुँदैन, यहाँ त इम्पोर्टेन्ट नै हो, लाउनै पर्छ। परदेशमा त कसले आउँछ र, तर हामी चाहिँ अल्छी नगरेको परदेशमा पनि हामी चाहिँ मम्मी बुवा हामी सबै परिवार परदेशमा छौँ।
हरेक चिज अर्ग्यानिक चिज बारी बनाएर पनि, खनेर पनि, हामीले दुःख गरेर पनि, रोपेर पनि पैसा पनि पैसा मतलब परदेशको काम एकतिर, अब फेरि कोही कोही बेला समय आउँछ मकै रोप्ने, के आउँछ समय, त्यो हामी सबैले रोपेर खाएको समय समयमा साथीहरू। यो पल्सर कतिचोटि हिँडेको, स्पिडै रहेछ त स्पिड। यो चौतारी बिसाउने ठाउँ। भन्नुपर्दा साथीहरू यो रास्ता छ नि, यो रास्ता त 2 दिन भइसक्यो मैले उकालो ओह्राली गरेको, कुद्दै रनिङ। 2 दिनदेखि मेरो एक्सर्साइज चाहिँ हुँदैछ, डरै हुँदैछ। काम नभए पनि म त वादर गरिरहेको छु, खर्का रबिल वार्दा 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 गाइस, उकाली ओह्राली मेरो त कन्टिन्यू वार्दा चलिबस्छ यस्तो। फेरि यो उकालोपट्टि पनि छ नि गाइस, यो म मुनिबाट नापिसाई रनिङमा पुग्छु कि साथीहरू। फेरि अब ओह्रालो त रनिङ भइहाल्यो, यहाँ त स्पिड रनिङ त भइहाल्छ। अहिले चाहिँ स्लो छु किनकि ब्लगिङमा त अलिक स्लो गर्नु पऱ्यो मैले त्यसैले। अन्त यो त मेरो प्र्याक्टिस नै हुन्छ, उकालो ओह्राली कन्टिन्यू, काम हुँदा पनि काम नहुँदा पनि। अहिले चाहिँ काम छ त्यसैले गोरु लिप्ने हलोको लागि। औँला खतम भयो अर्ग्यानिक गाइस। अब साथीहरू गोरु चाहिँ अब रोडै रोड ल्याउने हो, एकछिनमा अब रोड पनि हेर्नु होला। अहिले चाहिँ सर्टकट बाटो हिँड्दैछु, रोड त देखिरहेको छ मजाले, गाउँको रोड यही हो। त आफ्नो रनिङ चाहिँ कन्टिन्यू राखेको छ पब्लिसरले, कन्टिन्यू बल्ल पुग्यौँ, अझै मुनि जाने बाँकी छ। यो उकालो के मेरो त रात दिन रनिङ, दिनमा 3-4 बार फर्काएर वादर गर्छु गाइस घरमा बस्दाखेरि। अहिले चाहिँ बाहिर काम गरेर
गोरु ना के बि पहिला पोतिहाल्यो। अब गोरु या माफु मेट्यो कान्छ।
आचरण दाजु।
रोबन्ड गोरु बाबु यो बाटो बेटी अङ्गुई अङ्गुई गोरु माफु बा यो मे आता गाठ।
ये गाठ।
काता इफेला रोसम्बा काबाटी वाट।
इबामा गोरु आमा डेन।
गोरु मगा पुच्चान देख्न जेठा न योम्बाई बडपङ गोरु पैमन्ता गोरु आफो त के नाली आई गोरु नै लेटा पाङ।
पब्लिसरले मेरो लागि गोरु माग्नु हुँदैछ, बुवाले यहीँ भनेको।
ओठी वास वाटी बा आई जेठालाई इकालाई गोरु माफी बिटी काइन्छ।
नप्लेउ छिमे ड्यामा पारा ल्यान्छि।
काता उडा यो बाई जुवाला कुरो लेता बा म्या म उति जेठा पट्टि गाड ओ पनि जेठ
इबा मकसे।
दिसा पोताम बिकाइ ओ चारो को पोताम दे मेरे सान्जे सो मिडिया हेर जेठा ali kata soba kata ko ito bro samba le sibla tam mo yo ti bai duwa ya po min imba di
Anja apha sida yes belda. Iya ka beni tingo anga es belda dam na plewa ma apha apha choba.
अहिले त सकिँदैन भन्दैछ, बिहान सकिन्छ भन्दैछ।
के प्लेउ छिमे दा।
यस्तै रहेछ। यसो फेरि आफू नि।
आफा सिदा यस बेल्दा।
म लाग्छु सक्छ होला।
जेठा पाँच गोरा फाँची इबेला बिहानी के राति बेसा धेरै छ।
थाना त्यसले चम्फेर बानी बा।
अँ उनको जुवाला पङ आमा पारा दियो गोरो आबामा सँगै
माथि लग्ने बानी छैन अरे भन्दैछ। अहिले यो गोरु लग्नु सकिँदैन भन्दैछ। अब कसरी लग्ने हो? फेरि माथि जाने बानी पनि छैन अरे।
भोलि
मात्रै आउनु ल्याउनु ल, लिएर आउनु यतिखेर गोरु।
मैले त भनेको सँगै भनेर मम्मी पनि जिद्दी, बुवा पनि जिद्दी। मलाई 2 दिनदेखि 3 दिन भइसक्यो, अब आजदेखि 3 दिनदेखि खर्काएर रबिल वार्ता गर्नु परिरहेको छ। हे भगवान्, गोरु म एक्लै लग्न सक्दिनँ। आज अहिले माथि जाने बानी छैन रहेछ गाइज। माथि कहिले रबिल चाहिँ गोरु लगेको छैन अरे, कहिले पनि बानी छैन अरे। अहिले त जानु पनि जाँदाखेरि जङ्गलतिर भाग्छ अरे गोरु, अहिले आउनु सकिँदैन भन्दैछ। हेत्तेरीको मम्मी र बुवाको जिद्दीपनले दिमाग खराब पार्छ। मेरो भाइले हार मानिरहेको छैन गाइज। ऊ माग्ने अरे गोरु, गोरु नै अब आउनु मान्दैन त। मैले भनेको यो टुटु मेरो ल्याङ गर्छ मेरो भाइ चाहिँ। फेरि
गोरु माग्दा के भन्नु?
पाल्टुले मागिदिएको मलाई त कहाँ माग्नु आउँछ टुटु? किन अब त माग्ने? ए त ल्याउने नि। भोलि बिहानै आउने अरे कि 5 बजी।
म भोलि बिहान कहाँ आउँछु? म 7 बजी उठिरहन्छु, 5 बजी आउँछ।
अनि म उठाउँछु नि त तँलाई।
4-5 बजी उठाउँछु, म उठ्नु सक्दिनँ।
म उठाउँछु के म?
तँले उठाउँछु कि मम्मीले उठाउँछ, उठिरहेको छु नि म।
न हुन्न अरे के टुटु, गोरु हान्छ के? भोलि धनीसँगै गोरु ल्याउने के? हुन्न अरे के अहिले? ऊ गोरु त्यही हो, दुइटा देखिनस् त्यहाँ?
देखिरहेको छु।
ऊ त चरिरहेको छ ऊ। देखिस् न त गोरु।
देखेँ त, गोरु त पहिला पनि देखेको तँलाई।
मान्दैन त के गर्नु त अब? हान्नेहरू छ कि? र कहिले रबिल पनि गएको छैन अरे कि गोरु चराउनु जोत्नु लगेको छ भने खालि पाक्ती लगेको छ अरे खर्काबाट, यहाँबाट अरू कहीँ लगेको छैन अरे।
पाक्ती भएर लैजान्छु म।
यो लग्ने भनेको यो दुइटा गोरु कसरी लग्ने? धनीले माथि त रोडमा न त पुरा हुँदैन त नि। अनि उसले भोलि भन्दैछ, भोलि बिहान आइज भन्दैछ। भोलि बिहान म एक्लै आउँछु र, तँ नआइज।
एक्लै तँलाई त कहाँ गड्डामा पुऱ्याउँछ, कहाँ पुऱ्याउँछ?
जाउँ लु घर। तँ माग्न नि, लु जा घरमा।
आइज नि तपाईँ।
गएर जान।
यहाँ क्यामेरा नपर्छ, त्यो फोन त्यहीँ गोरुको जिउमा पर्छ नि।
दिमाग खराब। म गएको घर।